छ, पढे लेखेको नपढेको सबैलाई नै कम्फर्टेबल छ, तर अप्ठ्यारो कहाँबाट भइरहेछ? आफूले आफूलाई निहाल्नु हो है। आफूले आफूलाई निहाल्यो भने डिएक्सएन अप्ठ्यारो हुनुको कारण चाहिँ भेट्नुहुन्छ, त्यहाँ अप्ठ्यारो भइरहेछ कि हाम्रो गल्ती कहाँ छ है, यो बुझिन्छ। र विशेष गरी यहाँ जतिजना छौँ हामी धेरै छैनौँ, तर अहिले मेम्बर भएदेखि अहिलेसम्म 0% नजाने कतिजना हुनुहुन्छ हात उठाउनुहोस्। 100 पिभी गर्ने, 100 पिभी भुल्नु भएको छैन हजुरहरूले, हात उठाउनुहोस्, नबजाउनुहोस्। 100 पिभी डिएक्सएनमा म्याक्सिमम हामीले 100 पिभीको प्रोडक्ट हामीले आफैले युज गर्दैनौँ भने डिएक्सएनमा बोल्नलाई बहुत लाज लाग्छ कि, बहुतै डर लाग्छ। नबोले पनि हुन्थ्यो, यहाँ आउँदा कहाँ सकेको हुन्छ। हेर्नु त, 100 पिभीको प्रोडक्ट युज गरी हेर्नुहोस् त, अनि त्यस पछाडि एक महिना युज गरेर हेर्नुहोस् कस्तो हुँदो रहेछ, हजुरको यो कन्सेप्ट कस्तो हुँदो रहेछ। हजुरलाई मैले गाली गरेर जस्तो लाग्दै होला होइन, तर सन्देश हो यो चाहिँ। डिएक्सएनको जबसम्म प्रोडक्टले हजुरको यो माइन्डसेटमा अनि हृदयमा काम गर्दैन भने डिएक्सएन जहिले पनि त्यही ठाउँमा नै हुन्छ हुन्छ। हेर्नुहोस्, कहिले पनि माथि जान सकिँदैन। बुझ्नलाई पनि हामीलाई दिमाग आउँदैन नि त होइन। हामीलाई कसरी सिस्टमको बारेमा जान्यो भने हाम्रो चाहिँ माइन्डसेटले हामीलाई कौतूहलता ल्याउनु पर्ने, हाम्रो मान्छे सुतिरहेको हुन्छ, बुझ्नुभयो? अल्छी आज नगए पनि हुन्छ होला, आज नबोल्नु पाए पनि हुन्थ्यो होला, त्यस्तो भइरहेको हुन्छ। तर वास्तवमा हामीले डिएक्सएन गर्नुपर्दा चाहिँ हामीले बुझ्नुपर्ने तिनवटा कुराहरू छ कि हामीले कम्पनी कस्तो हो, हजुर अर्काको लैलैमा हुनुहुन्छ कि कम्पनीको बारेमा अनुसन्धान गर्दै हुनुहुन्छ, यो कुरा पनि भन्नुपर्ने कुरा हुन्छ। सबै मेरो आँखाका बडा बाबु, मेरो आफन्त, मेरो सोल्टीले गर्दा, मेरो प्रेमिकाले, प्रेम गरेको मान्छेले चाहिँ मलाई भनेको मान्छु भनेर मात्रै गर्नु भएको छ कि आफैले पनि अनुसन्धान गर्दै हुन्छ। यो कुरा गर्नुपर्ने हुन्छ। आफ्नो आफन्त, संसारको आफन्त सबै दिन टलेर जान्छ, बितेर जान्छ, छोडेर जान्छ, तर सिस्टमले, डिएक्सएन सिस्टमले अझै हामीलाई कहिले पनि छोड्दैन। यो विश्वास गर्नुहोस्। मैले गुज्रेको व्यक्ति पनि आज यस ठाउँमा मलेसियामा आएर यदि अर्काको अधीनबाट नभएर हामी चाहिँ फाइनेन्सियल फ्रिडमदेखि लिएर स्वतन्त्र जीवन स्तर जिउन पाएका छौँ। कसैले दिन्छ यस्तो? दिन्छ, दिँदैन? केवल डिएक्सएनमा मात्रै छ। त्यही कारणले हामीले बुझ्नुपर्ने चाहिँ के हो त भन्दाखेरि प्रोफाइलको बारेमा प्रोडक्ट त हामीले पहिला हामी बुझ्नलाई एकदमै गाह्रो हुन्छ। पहिला खानु पर्यो क्या, पहिला हामीले म्याक्सिमम पनि 100 पिभी आरजिजिएल है, आरजिएल ब्ल्याक कफी हजुरले खानुहोस् त, अनि कल्पना गर्नुहोस् कि मैले भनेको लेखेर राख्नुहोस्। म यो च्यालेन्ज दिन्छु, म चाहिँ एउटा नबोल्ने मान्छे, एउटा छोरी मान्छे देख्दा भागेर हिँड्ने मान्छे, रियली भनेर म छोरी मान्छे देख्दाखेरि भागेर हिँड्ने, भित्रभित्र चाहिँ मन लाग्ने बोल्नु कि जस्तो, तर डर लाग्छ। हेर्नुहोस्, भनेपछि हामी कतिसम्म कमजोरी हुँदो रहेछौँ, कतिसम्म शरमको रेखाभित्र सर्कलभित्र हामी हुँदो रहेछौँ। निक्लिनु पर्छ अब त होइन, शरम मात्रै भएन नि, डराउने कुरोमा डराउनु पर्छ होइन र सर, डराउने कुरोमा डराउनु पर्छ। तर वास्तवमा काम कुरो चाहिँ अर्कोतिर, तर डर लाग्छ यतातिर भने हामी कसरी बुझाउन सक्छौँ होइन। विशेष गरेर यो हजुरलाई यो छोटोमा सन्देश, प्रडक्ट युज गर्न प्लिज सर मिस म्याडमहरू जतिजना दुःख छ हामीलाई, मैले पनि 10 वर्ष मलेसियामा दुःखै गरेको, तर डिएक्सएनको 100 पिभी जिरो नजाँदाखेरि एउटै कोठाभित्र हाम्रो घनश्याम सरलाई थाहा हो है, अरू हाम्रो मान्छेलाई थाहा छ, एउटै कोठाभित्र चाहिँ बाट डायमन्ड निस्किनु त्यो 100 पिभीले पुऱ्याएको। हेर्नु त कतिजनाले 100 पिभीलाई जिरो बनाउँदै हुन्छ, याद गर्नुहोस्, पछि पश्चाताप पर्नुहुन्छ। 100 पिभी त 100, पहिला त 152 हुन्थ्यो, अहिले त 189 रुपियाँ लाग्छ, त्यत्रो पैसा त अरूतिर गरौँला भनेर सोच्दै हुनुहुन्छ भने गल्ती गर्दै हुनुहुन्छ। पछि नेपाल गएपछि पनि थाहा हुन्छ कि जब यहाँबाट त्रिभुवन विमानस्थलको गेटबाट छिर्नुहुन्छ भने त्यहाँबाट हजुरको पैसा स्वाति जान सक्छ, आउने बाटो छैन। बुझ्नुहोस्, त्यो बेला हाम्रो आँखाको आँसु पुछिदिने कोही छैन। हेर्नुहोस्, त्यो बेला हाम्रो आँखाको आँसु पुछिँदैन, आफ्नो आफन्तले, आफ्नो श्रीमान श्रीमतीले, आफ्नो प्रेमिकाले त्यो आँखा पुछिँदैन, त्यो आँखाको आँसु। हेर्नुहोस्, केवल आज डिएक्सएनमा मात्रै यो शक्ति छ, डिएक्सएनमा मात्रै यो पावर छ, यो आम्दानी छ। अनि यतिलाई पनि हामी गर्दैनौँ भने किन हामी डिएक्सएनमा इन्भल्भ भएर बेकारमा वेस्ट गर्नु होइन? विशेष गरेर 100 दिनबाट आज स्टार्ट गरौँ, अनि चाहिँ हामीलाई सुरुवात हुन्छ है त। विशेष गरेर अनि एउटा प्लानिङ छ। प्लानिङ भने चाहिँ म एउटा उदाहरण दिन्छु, पहिला पनि यो उदाहरण गर्थेँ, म आफैले आफूलाई कल्पना गर्छु। प्लानिङ भनेको चाहिँ हजुरले बिरुवा रोप्नु भएको छ, जरा छ कि छैन त्यसको? जरा बिनाको रुख रोपेर हुन्छ उम्रिन्छ, त्यो बढ्छ? बढ्दैन नि। जरा बिनाको रुखले चाहिँ कहिले पनि हुँदैन। त्यो हावा छ नि, यताबाट किर्लिकै लगाइदिन्छ, अलिकति ढल्छ, उताबाट आउँछ किर्लिकै लग्छ। जरा बिनाको रुख र बिबी नगरेको बिबी नखाएको स्टार एजेन्टहरू अथवा मेम्बरहरू चाहिँ यो भन्छु, यदि हजुरहरू मेम्बर हुनुभएको छ, ए फल्नाले गर्दा मलाई त नलागेको भनेको, नलागेको नगरौँ होला, मलाई त कराएको होला। हेर्नुहोस् त, जरै छैन। जरा लागेपछि के गर्नु पर्यो त हामीले?
मेम्बर भएको दिनदेखि हामीले फ्री गरौँ न, 100 बीबीको प्रोडक्ट त खाउँ, हाम्रो शरीरको लागि त हो नि। प्लिज है, हजुर हाम्रो कति यो घमण्ड हुन्छ कि यहाँभित्र, यो चाहिँ कस्तो हाम्रो विपरीत क्या, एकदमै हामी चाहिँ नचाहिने मात्रै कुराहरू सोचेर बस्छौँ क्या। यो मान्छेहरूलाई चाहिँ रिफ्रेस बनाऊ, फ्रेस बनाऊ। केवल आज डिएसएनको जडीबुटी तपाईँले रातो रातो स्याउले मात्रै आज फ्रेस बनाएको छ। जस्तै मान्छेलाई पनि प्रयोगमा प्रयोग गरेर चाहिँ कस्तो कस्तो मान्छेहरू परिवर्तन भएको छ। हामीलाई हजुर हामीलाई अवलोकन गरेको छौँ नि, हजुर थाहा छ नि हजुरहरूलाई कस्तो कस्तो मान्छेहरू हामीले कसैको कसैको हेबिट परिवर्तन गर्ने अधिकार छैन। म आफ्नै मेरो हेबिट परिवर्तन गर्न सकिरहेको थिइनँ भने यो डिएसएनको प्रोडक्ट चाहिँ कस्तो हो त? तपाईँहरू परिवर्तन हुन चाहनुहुन्न? परिवर्तन गर्न चाहनुहुन्छ भने आजैबाट कहिले पनि त्यो जिरोमा नजानुहोस् प्लिज। अनि सोच्नुहोस् डिएसएनको प्रोडक्टले कस्तो चाहिँ कन्सेप्ट हजुरलाई मार्गदर्शन देखाउँदछ, यो बुझ्नुहोस् हजुरले। आज हामी धेरैचोटि बोल्ने ठाउँमा बोल्न शर्माउँछौँ, डराउँछौँ, अनि नजाने ठाउँमा चाहिँ जहाँ पनि जान्छौँ, त्यो भइरहेछ। विपरीत दिशातिर हामी गइरहेछौँ भनेपछि डिएसएनको यति राम्रो सिस्टमलाई चाहिँ पछाडि लगाइरहेछौँ, अनि लास्टमा के भइरहेछ अन्तिममा हामी बुझ्न पुग्छौँ। अब एक वर्ष थप्नु आएन हुन्छ, अब 6 महिना भयो त यो पदमा यो वर्षमा पुग्ने नै थिएँ भन्ने हामीलाई हुन्छ नि त, होइन? त्यस्तो गुनासो हुनुभन्दा अहिले नै हामी सुरुवात गरौँ न, अहिले नै हामी 100 दिन लिएर सुरुवात गरौँ न, अनि पो हुन्छ त डिएसएन। अरू अब हामीले संसारमा केबाट हामी फाइनेन्सियल फ्रिडम हुन्छौँ कल्पना गर्नुहोस्। कुनै छ कुनै संस्थाबाट कुनै सरकारी जागिरबाट फाइनेन्सियल फ्रिडम अनि स्वतन्त्र जीवन जिउन सक्नुहुन्छ? आशा छ?
छैन।
छैन भने डिएसएन गर्नुपर्छ आजदेखि। अब गर्नुहोस् डिएसएन 100 दिदी दोस्रो सेमिनारमा हजुरहरूले मलाई भन्नुहोस् त्यो बेला सर दिदी आजदेखि दोस्रो सेमिनार उहाँले राख्नुहुन्छ कहिले, त्यतिखेर मलाई भन्नुहोस् साँच्चै तपाईँले भनेको हो कि होइन रहेछ, मलाई भन्नुहुनेछ त्यतिखेर। याद गर्नुहोस्, तपाईँ हामीले आज डिएसएनमा मेम्बर भएर 100 दिदीको साबुन युज नगरिकन हामीले पढाइ खाएको छैन भने, हाम्रो त स्वास्थ्य नै ठिक भएको छैन भने अरूको स्वास्थ्यतिर नहेरौँ प्लिज। आज हामीलाई चाहिँ सजिलै तरिकाले त्यो गोरुलाई हामीले मुखमा मोहरा लगाइदिन्छौँ नि, केवल हजुरले आफ्नो आफन्तलाई पनि विश्वास दिलाउन सक्नुहुन्न, आफ्नो आफन्तले पनि तपाईँलाई विश्वास गर्दैन। तपाईँ पहिला परिवर्तन हुनु पर्यो अनि चाहिँ परिवर्तन गराउन सक्नुहुन्छ। यही जानकारी हजुरलाई बुझ्नुभयो। आज यति राम्रो सिस्टम हुँदा हुँदै पनि मानिसहरू संसारमा के भइरहेछ, भत्काइरहेको छ। मनमा बाँच्न सकिन होला जीवनमा। आज एउटै कुराले, आज एउटै छेस्का मोबाइल छेस्काले उहाँ घनश्याम सरले चाहिँ उदाहरण दिनुहुन्छ। एउटै उहाँको 450को मोबाइल, धेरै ऊ पनि छैन कि भिभो होइन हजुरको, 450को मोबाइलले सारा मानिसहरूलाई परिवर्तन गर्न पुग्नु भयो भने हाम्रो यत्रो छ मोबाइलले किन परिवर्तन गर्दैन त? ल हेर्नुहोस्, किन चलाएको भर पर्छ, चलाउनुहोस्, प्रयोग गर्नुहोस् सही तरिकाले, अनि चाहिँ परिवर्तन गराउँछ। आज मोबाइलको कारणले कतिजनाको मृत्युमा पुगेको छ छैन, हेर्नुहोस्, याद गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। मोबाइलको कारणले चलाउन नजान्दाखेरि यही सानो छेसको गोजीमा राखेर राख्छ भने त्यसैले जिन्दगी गइरहेछ, बुझ्नुभयो हो नि? त्यस्तो त्यस्तो हुन्छ भनेपछि हामी काम गराउन प्रयोग गरेमा फरक पर्ने कुराहरू छ। एउटा सरको कारणले आज मृत्यु भइरहेको छ मान्छेको। देख्नु आज हरेक अधिकांश नेपालमा हेर्नुहोस्, आज एउटा सहरमा चाहिँ बिहे लिएर मान्छेहरू मरिरहेको छ। किन? यति अर्थपूर्ण जीवन छ, जीवन जिउन नजानेपछि त्यस्तो हुन्छ, बुझ्नुभयो? अवसरले एकचोटि मानिसलाई धक्काउँछ, तर बार बार होइन त्यो अवसर छोड्नु भने हजुरको जीवन अर्थहीन। म मेरो जीवन, मेरो परिवारमा मेरो यो मुख देखाउन चाहन्न, यही हो वास्तविक विकल्प। आज त्यो हुन चाहनु भने आजैबाट डिएसएनको सिस्टमलाई, प्लानलाई, प्रोडक्टलाई अनि प्रोफाइल डिएसएनको कम्पनी कस्तो हो, अहिले पनि विभिन्न किसिमको त्यो फेक आइडीहरू बनाएर राखिरहेको छ, त्यसमा पनि विश्वास गरिरहेको छ कति मान्छे। डिएसएनको प्रोफाइलबाट हामीलाई जानकारी छ भने किन बनाउने हामी, होइन? यही हो। विशेष गरेर हाम्रो यो साल, यो पास नहोस्, हाम्रो मृत्यु नहोस् कि हाम्रो जीवन चाहिँ यो अर्थात् रोइना अर्थपूर्ण हो। हजारौँ व्यक्तिले हाम्रो परिवारदेखि लिएर हाम्रो समाजलाई परिवर्तन गर्ने एउटा हामी मानिस चेतनशील प्राणी हो। यसै कारणले आदरणीय दाजुभाइ दिदीबहिनी सर मिस म्याडमहरूका यही मेरो दुई शब्द छोड्दै मेरो धेरै भनाइ छ, मेरो कहिले पनि टुङ्गिँदैन, तर समय अनुसार 4 बजेको टिकट काटेको छौँ है। यति भन्दै म चाहिँ यो छोटो भनाइलाई यहीँ राख्दै विशेष गरी हाम्रो सञ्चालकजीलाई माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा हुन्छु।